दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत गरेर नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। हिजो सरकारले बजेट ल्यायो, बजेटको आकार बढ्यो, तर यसको कार्यान्वयनमा निकै चुनौती छ। अझ यो कार्यान्वयनमा लैजाँदा चाहिँ सरकार घाटामा हुन्छ, घाटामा हुने गरी बजेट ल्यायो भनेर पनि आलोचना हुन थाल्यो र यसको सकारात्मक नकारात्मक दुवै ढङ्गले अहिले विश्लेषण भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभयो भन्नु त बजेट?
बजेटको सकारात्मक नकारात्मक दुइटै हुन्छ। यो बजेटमा पनि सकारात्मक कुराहरू पनि छन् र नकारात्मक पनि छन्। सबैभन्दा गलत कुरो यो बजेट ठुलो आएन, सानो आयो। गत वर्षको भन्दा 15%ले कम बजेट आयो, यो कमी आयो।
कम आयो,
यो जम्मै उल्टो बोलिरहेछन् कि यो बढी ल्यायो भनेर गयो, कम आयो होइन।
कम आयो।
तपाईँको जम्मा गत वर्षको बजेटभन्दा यो 8% समथिङ 8-9% बढी पैसाको बजेट प्रस्तुत भएको छ होइन। अब बेला बेला भन्छन् कतिले के भन्छन् भनेदेखि अहिलेसम्मको सबैभन्दा बढी ठुलो बजेट। बजेट जहिले पनि आयो, जहिले वर्ष पनि आउँदा ठुलो हुन्छ, पोहोरको भन्दा थपेरै ल्याउनु पर्छ क्या जहिले पनि। कहिले काहीँ एबनर्मल परिस्थितिहरू, विषम परिस्थितिहरूमा मात्रै बजेटको आकार घट्छ, नत्र जहिले पनि बढ्छ। जहिले साल बजेट आए पनि अहिलेसम्मको ऐतिहासिक बजेट भन्छन्, ठुलो बजेट भन्छन्, त्यति हो। त्यो भनाइ त्यति मात्रै हो, के पनि हुँदैन त्यो जहिले नै गर्ने होइन।
आफ्नो सरकारले ल्याउँदा चाहिँ ऐतिहासिक।
अब यो बजेटमा का सकारात्मक पक्ष भनेको यसले नीतिगत कुराहरूमा केही आकर्षक तरिकाले बोलेको छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्ने हुन्छ, जो जसलाई जहाँ जहाँ मनपर्छ। तर यो समग्र जनताको नीतिगत खुसीका कुराहरू होइनन्। खुसी हुने वर्ग छ, वर्गीय खुसीका कुराहरू यसले सम्बोधन गरेको छ। जस्तो सेयर बजारमा लगानी गर्नेहरूलाई होला, व्यवसाय गर्नेहरूलाई होला, करको दायरामा बसेकालाई होला, होइन जम्मैलाई छैन चित्त हो, व्यापारीलाई त दिक्क लाग्ने छ।
व्यापारीहरूलाई।
यो पसल त खोल्दैन कसैले, थप लगानी गर्दैन, यो बजेटले गर्दैन। त्यसलाई के उसको सञ्चालन गर्ने ओर्ने अलिकति तनाव बोकेका मान्छेहरूलाई ऊ होला। केही गरिन्छ कि आइटीमा भनेर फटाफट यसो IT चलाउन जान्ने मान्छेहरूलाई केही आउला कि भने जस्तो आश गर्ने ठाउँ निस्केला त्यो केही समूहलाई है। समग्र जनतालाई अलिकति मूल्यमा राहत हुने भनेको 264 प्रकारका वस्तुहरूमा लाग्दै आएको अन्तशुल्क हटाउँछु भनेको छ। त्यसले गर्दाखेरि मूल्य अभिवृद्धि भएको र मूल्य समायोजन हुन्छ, त्यसमा मूल्य घट्दैन तर बढेन, यति होइन, बढ्दैन, त्यो करले अलिकति सम्बोधन गर्छ। अर्को यतिसम्म सरकारले गरेको बजेटमा त्यति गरेको छ, त्यति हो, नत्र यो गोल्डेन वाग्ले लिएर आएको बजेट गोल्डेन होइन बजेट होइन, यो गोल्ड प्लेटेड बजेट हो, अर्थात् सुनको रङ मात्रै धसिएको बजेट हो।
गोल्डेन वाग्ले भन्नु तपाईँले स्वर्णिम वाग्लेलाई?
गोल्डेन वाग्ले जे भने नि तपाईँ चुप लाएर बस्नु न, म भनिहाल्छु नि। यो गोल्डेन वाग्लेको गोल्डेन बजेट होइन, तर गोल्डेन वाग्लेलाई यो बजेटलाई अहिलेको साल होइन सुवर्ण अवसर, नेपाली भन्दा गोल्डेन अपर्च्युनिटी छ। राजस्व लक्ष्यभन्दा 125% भन्दा माथि उठ्छ यसपालि। जबकि विरोध गर्नेहरूले 14 खरब 5 अरबको र स्रोत कहाँबाट व्यवस्थापन गर्ने, विदेशको यस्तो छ ऊ छ भनेको छ। सम्भवतः पोहोरको साललाई पनि 14 खरबसम्मको रिजनेबल हो त्यो, 80% भन्दा माथितिर उठ्यो भने राजस्व सङ्कलन भयो भनेदेखि त्यसलाई नराम्रो मान्नु पनि पर्दैन लक्ष्य राखेकोमा भन्ने परम्परागत चलन छ। यसपटक राजस्वमा गोल्डेन अपर्च्युनिटी गोल्डेन वाग्लेलाई नै के छ भने यसपटक राजस्व घटाएर, करका दरहरूलाई घटाएर तर राजस्व वृद्धि गरेर, वृद्धि लक्ष्यभन्दा 125% बढी, अर्थात् 16 देखि 17 खरब रुपियाँ पैसा उठाएर अहिलेसम्मको इतिहासमै गोल्डेन वाग्लेले यो अपर्च्युनिटी लिनेवाला छन्। तर बुद्धि पुर्याएमा एउटा शब्द बोलेको छ, त्यसलाई एकदम इफेक्टिभ तरिकाले लागू गरेमा पैसा अहिलेको अवस्थामा 16-17 खरब उठ्छ।
20-22 खरब उठ्थ्यो, गलत गरिसक्यो, तलब वृद्धि पुगेन, भएन, त्यो त काम छैन, त्यसले बजार चलायमान गराउँदैन, कसैको जीवनमा हिजोको तात्विक रूपमा एक इन्ची पनि फरक पर्दैन, आपत जस्ता थियो त्यस्तै छ।
अनि 21% बढाएको छ नि।
के पनि हो, कहाँको 21% बढिया छ, त्यो नचाहिँदो कुरा नगर्नु न। प्रोत्साहन भत्ताको रूपमा 3000 रुपियाँ पैसा थप पछाडि आउने भयो होइन, अलिकति 10% भनेको छ नि। त्यो प्रोत्साहन भत्ता भनेको काम गरेको कार्य सम्पादनको आधारमा, यसले तपाईँको हामीहरूको जुन करप्सन र सुशासन भन्ने शब्द छ नि जनतालाई डेलिभरी दिनेमा, अहिले त्राइमाम भएर डराएर दिया हो, खुसीले दिने बजेट होइन यो। किनभने अहिले बढ्या तलब कति, मार्केट रेटमा तपाईँको झन्डै 15 देखि 20% इन्फ्लेसन आएछ, अझै यो बजेटबाट अरू थप हुनेवाला छ। 20 देखि 25%, 25-30% दरले अब मार परिसकेको छ। यो त अब 3 वर्षदेखि बल्ल बढ्या हो नि त, 3 वर्ष अगाडिबाट बल्ल एकचोटि चौथो वर्ष बढायो हो नि त यो, होइन? भने त्यही तलबमा 3 वर्ष 4 वर्षमा इन्फ्लेसन रेटै 7% छ भने 7 6 28% त, र त्यसको ग्रोथको पनि यो त एन्युटी हुन्छ, हेर्नुहोस् 7% त 7% पनि वृद्धि हुन्छ, कम्पाउन्ड इन्क्रिज हो त्यो। कम्पाउन्ड इन्क्रिजले गर्दाखेरि 30 देखि 32% वृद्धि भएको छ आजको भन्दा अगाडिको। भने अहिले मार्केट फेरि विश्व समुदायबाट युक्रेन वार प्लस यो आएर थपिँदाखेरि दुईटा मध्यपूर्व यो थपिया हुनाले समग्र मूल्य वृद्धि दर 35% भन्दा मास्तिर गएको छ। तलब बढो कति? 20 हो। अब 20% तलब बढाएको छ, 35% मूल्य बढाएको छ। पोहोरको भन्दा अहिले गरिब हुन्छ, अब अझै गरिब हुन्छ मान्छे, खर्च टर्दैन। यद्यपि तलबै नखानेले चाहिँ के गर्ने भन्ने शब्द होला, उसले कमाउन पाए उसकै खर्च टरेन, उसले जीविकोपार्जन मात्रै गरौँ भनेदेखि मार्केट चल्दैन।
हो
मार्केट नचले पछाडि प्राइभेट सेक्टर र किसान होइन, निजी क्षेत्र जाहिर नखाने आम जनतालाई केही पनि उपलब्धि हुँदैन। महँगी त जम्मैलाई बढायो नि त, अझ आम जनताको त ग्यारेन्टी आउने स्रोत छैन, उसले त आफूले कमाउनु पर्ने हुन्छ।
हो
कमाउने अपर्च्युनिटीका लागि मार्केटमा पैसा छैन, पैसा छैन भने कसरी पसल चल्छ? जब व्यक्तिसँग पैसा छैन भने उसले वस्तुको एफोर्ड र युज कसरी गर्छ?
हो,
युज नगर्ने बित्तिकै अनि कसरी बिक्छ? भाइले यो साल लुगा फाटो केही पनि नकिने भनेदेखि अनि कपडा पसलेले भाइबाट कति रुपियाँ कमाइ खान पाउँछ? एक जोरै नकिन्ने अहिले साल कति पाउँछ?
कतै पाएन।
पाउँछ? भाइले दुई जोर नयाँ हाल्ने हो भनेदेखि कम्तीमा एकजना मान्छे पसल छिर्यो नि त, 100-200 भने पनि नाफा दियो नि त।
हो।
भाइसँग गोजीमा पैसा छैन भने टालेर लाउने हो, सिलाएर लाउने हो, त्यही पुरानै लाउने हो, जोगाएर लाउने हो, जाडो खप्ने हो, पीडा होला भाइलाई छुट्टै, तर पसलले पनि कमाउनु पाउँदैन नि। त्यसकारण यो ऊ छैन। अब बजेटको भोल्युमलाई बढाइ भनेर भनिएको छ। भोल्युम बढी हुँदै गर्दाखेरि पनि परम्परागत रूपमै बजेट आयो, यसले नयाँ रोजगारी सिर्जना गर्न सक्दैन। यसले हामीहरूका निर्माण उद्योगहरू र होइन सिमेन्ट उद्योगहरूको जुन अहिलेको सुस्तता छ त्यो यो सालभरिलाई फेरि झनै सुस्त रह्यो, त्यो चल्नेवाला छैन। अब यो अनि यो सरकारले कसरी राजस्व उठाउँछ? जब डन्डी सिमेन्ट बिकेन भने भ्याट भन्सार कसरी पाउँछ त्यसले? अन्तशुल्क पाउँछ। अनि जब व्यक्तिले खर्च गर्ने पैसा पाएन भने ह्याप्पिनेस कसरी आउँछ जनतामा? भनेपछि समग्रमा बजेट गत वर्षको भन्दा झुरपटास छ भनेर भन्नुपर्छ। झुरपटास। अब यो शब्द मैले प्रयोग गर्दाखेरि मान्छेलाई रिस उठ्ला, उठ्छ नि रिस, ए 21 खरबको लिएर आएछ तैँले ल्याउँछस् भनेर भन्ला मान्छेले। मलाई एउटा जवाफ दिनुहोस्, अबको टेन्डर अहिलेकै साल बजेटमै बोलियो कि हामी मध्यपूर्वका युद्धका कारणले गर्दाखेरि भएका मूल्य अभिवृद्धिलाई अहिले सञ्चालनमा रहेका जतिपय आयोजनाहरू छन् देशभरि, 31,000वटा आयोजनाहरू अहिले कन्टिन्यू चलिरहेछन्। ती आयोजनाहरूलाई भेरिएसन दिने, अहिले कतिपयमा पर्दैन है, यति बराबरको काम भने हुन्छ त्यो जाला, भेरिएसन दिने भनेर सरकार आफैले स्वीकार्यो। अब नेक्स्ट इयर तपाईँको बाटोको पिच गर्ने टेन्डर लाग्न पर्ने हो भनेदेखि कम्तीमा 30 देखि 40% बढ्छ। हिजो तपाईँले 4 करोड रुपियाँ पैसा विनियोजन गरेर गाउँको 2 लेनको बाटोमा आसपाल पिच गर्नु छ भने 4 करोड रुपियाँले तपाईँले 1100 मिटरको लागि टेन्डर आह्वान गर्न सक्नुहुन्थ्यो भने आज त्यो 4 करोड रुपियाँले तपाईँले 800 मिटरको लागि भन्दा बिड गर्नै पाउनुहुन्न। 400 मिटर बाटो त पिच नहुने भयो। अब यस्तो समग्र देशभरिकोमा कति फरक पर्ला। हिजो सरकारको स्ट्यान्डर्ड रेट 1 करोड 59 लाख रुपियाँ पैसामा नबढ्ने गरी आसपाल पिचको लागि बिड गराइन्थ्यो टेन्डर गर्दाखेरि भने अब सरकारले 2 करोड 10 लाख रुपियाँ पैसा मिनिमम राख्न पर्ने हुन्छ। हिजो उनीहरूले बिलोमा 1 करोड 30 लाख 35 लाखसम्ममा 1 किलोमिटर पिच गर्नलाई ठेकदारहरूले आरामले बजेट हाल्थे, के आफूले टेन्डर हाल्थे र टेन्डर प्राप्त गर्थे 1 किलोमिटरलाई। अब त्यही 1 किलोमिटर बाटो पिच गर्नलाई उनीहरूले 2 करोड 10 लाख रुपियाँ हाल्नुपर्छ। भने पछाडि पोहोरको जति विकास हुन्छ अहिले हुन्छ, गिटी बालुवा भयो सबैको महँगी 30%ले बढ्यो, पुँजीगत खर्च जम्मा कति बढ्यो? पोहोर 4 करोड 10 लाखले आएको थियो, अहिले 4 करोड 32 लाख, के 32 अरब, 4 खरब 32 अरब, पोहोर 4 खरब 10 अरब रुपियाँ पैसा पुँजीगत खर्च छुट्याइएको थियो, अहिले 20 अरब रुपियाँ पैसा थप छुट्याइयो। भनेको 4 खरबमा 20 अरब भने कति? त्यो 5% होइन? जम्मा 5% चाहिँ हामीहरूले विकास निर्माणको खर्च थप्यौँ, तर हाम्रो मूल्य अभिवृद्धि चाहिँ एभरेज तपाईँको 25 देखि 30%ले अभिवृद्धि भएको छ। बुटिमेनमा त 100% छ हेर्नुहोस्, पेट्रोलियम पदार्थमा झन्डै तपाईँको कति 40% भन्दा 40-50% नै छ मूल्य वृद्धि भएको। अब ढुवानी भएका सामानहरूमा त्यसै गरी सेम त्यही रेटले रेसियोले वृद्धि भएर जान्छ। अब लेबरहरूको ज्याला सरकारको तलब बढ्यो, त्यो पनि सोही रेसियोले बढेर जान्छ। अझ लेबरहरूलाई अब सङ्गठित गरेर राज्यले तिनलाई पनि सामाजिक सुरक्षामा उनीहरूको सेक्युरिटी, काम गर्ने वातावरण शुद्ध भनेर थप खर्चहरूको बजेटले सम्बोधन गरेको छ। त्यो कस्ट पनि बढ्छ, किनभने ठेकेदारले त त्यो बिहोर्नु पर्यो। यो बढ्ने बित्तिकै गत वर्षको भन्दा 25देखि 30% कम विकास निर्माणका कामहरू हुनेछन्, कम भने पछाडि यो कसरी बढ्यो भने तपाईँले बजेट हो।
कम।
अब मैले यो बजेटबाट कहीँ कतै आशा लिने ठाउँ छैन, होइन? जम्मा बजेट कसरी राम्रो छ भने दुईवटा कुराले राम्रो छ। एउटा कुरो के छ, स्वर्णिम वाग्लेले लिएर आएको, दोस्रो कुरो धेरै भोट ल्याउनेले लिएर आएको, तेस्रो कुरो बजेट स्पष्टसँग बोलिएको, चौथो कुरो विद्वानै हो कि क्या हो भनेर अङ्ग्रेजी मिसाइएको। यसले गर्दा सुन्न आनन्द आएको,
बाबुराम भट्टराईले पनि त्यही भने, गोर्खाबाट सुन्दा चाहिँ आनन्द आयो अरे बाबुराम भट्टराईलाई पनि।
सुन्न आनन्द आएको हो, सुन्दा आनन्द आउने बजेट छ, होइन? यो भनेको गोल्डेन बजेट होइन, गोल्ड प्लेटेड बजेट हो, अर्थात् सुनौलो बजेट होइन, सुनको रङ दलिएको बजेट हो,
सुनौलो होइन।
होइन?
त्यसो
यो एक दिनलाई राम्रो हुन्छ, अर्को दिन खुइलिन्छ,
भए तपाईँ प्रतिपक्षको किताबमा उभिनु भयो होइन बजेटका सवालमा।
होइन? बजेटको म 31 खरब भने मान्छेलाई 21 खरब ल्याएछ, यस्ता मैले काइते बजेट चाहिन्छ त मलाई?
31 खर्ब
चाहिन्छ अहिले बजेट।
यहाँ मान्छेले के अरे 21 खर्ब त बढी भयो, के अरे घाटापूर्ति गर्न सक्दैन भनेको छन्।
यस्तो त्यो हिजोका परम्परागत रूपमा न्यारो कन्सेप्ट भएका व्यक्तिहरू तिनले भनेका शब्दमा पछाडि लाग्ने मान्छेहरूबाट बिग्रिया।
अर्जुन नरसिंह केसीले भने यो कार्यान्वयनमा लैजाँदा त घाटा हुन्छ सरकारलाई।
अब सुन्नुहोस्, अब ससुराबा अलि बुढा भयो छोडिदिउँ त्यहाँ, हामी भन्दै जान्छौँ नि, तपाईँको सरकारले के गर्यो अहिलेको बजेटमा? तपाईँले के गर्छ भनेदेखि सरकारले बजेट घटायो भनेको बजेटका स्रोतहरू, आय स्रोतहरू घटायो, छोड्यो। उसले स्रोत छोड्दै गर्दाखेरि एक ठाउँमा एउटा शब्द मात्रै छ जहाँ जनतालाई लटरी अथवा केही गरेर प्रोत्साहन कुराहरू गरेर जनतासँग गएर म जोडिन्छु भन्ने कुरामा एउटा शब्द बोलेको छ, मन परेको मलाई त्यति एउटा हो। यदि त्यसलाई इफेक्टिभ तरिकाले आम जनतालाई साथमा लिएर विश्वसनीय तरिकाले गर्ने हो भनेदेखि अहिले स्वर्णिम वाग्लेको गोल्डन बजेटले इतिहासमा रेकर्ड ब्रेक गर्छ, जुनमा अहिलेसम्म कुनै पनि अर्थमन्त्रीले राजस्व सङ्कलनको हैन अगाडि गएकोमा सायद बाबुराम भट्टराईको पालामा खुरापाती बजेटले गर्दाखेरि तपाईँको घाटा बजेट थिएन, घाटा भएन, खुरापाती बजेट भनिन्छ है त्यो। फेरि त्यसमा मान्छेले आमा मोमो सबैभन्दा बढ्ता बाबुराम भट्टराईले बनाए भन्छन्, त्यो खुरापाती बजेट गरे हो। त्यो बाबुराम मोडल लाउने भनेदेखि त यो साल तपाईँको 25 खरब त उठिहाल्छ आनन्दले। बाबुरामले के गरे थाहा छ? अहिले साल बाबुराममै भन्दा नि राम्रो उठ्छ। उसले 10% कर तिरे पछाडि तिमीहरू तेरो सम्पत्ति शुद्धिकरण भयो भनिदियो क्या। अनि जम्मै भ्रष्ट श्रष्ट ल होइन, लुकाएका छुपाएका जति जम्मैले 10% हालिदिए, बिग्रिया खरबौँ रुपियाँ पैसा भएपछि त्यहाँ त त्यो 10% त आयो नि, त्यो एक साल मात्रै आउँछ, अर्को साल फेरि शुद्धिकरण गरिरहनु पर्दैन हो। त्यसलाई खुरापाती बजेटले गर्दाखेरि माथि गएको भन्छ। त्यो बेला माओवादीको कालो धनलाई अथवा लुटिया धनलाई शुद्धिकरण गर्नका लागि सुनपानी छर्किँदाखेरि झरेको भागको सुनको मैलो अहिले न्युरोना त्यो सुन पसलका छेउबाट बग्ने नाली पनि टेन्डर लाग्छ नि, थाहा छैन?
भनेको चर्चा गरे जस्तो खास बजेट थिएन त्यो, अहिलेसम्म पनि चर्चा हो।
होइन, त्यो होइन, त्यो त खुरापाती, त्यो सबैभन्दा राम्रो भने त्यतिखेर तपाईँको अहिले त्यो गर्ने भनेदेखि त त्यसको भन्दा त 500 गुणा राम्रो हुन्छ नि। पहिला त यति भ्रष्टै थिएन नि त, अहिले भ्रष्टाचारबाट लुकाएका धन बढी छन् नि त। त्यतिखेर लुटिया धन मात्रै थियो, अहिले त लुटिया होइन राज्य दोहन गरेका धन छ नि त होइन। अहिले त 10% होइन, मुद्दा मामला नचलाइदिने भएदेखि यताउति नगर्ने भनेदेखि लौ न हजुर म 40%सम्म कर तिर्छु भन्दै आउँछ त। अहिले भ्रष्टाचार गर्ने स्काउट खड्का 40% कर तिर्न तयार छैन भने छैन, नहाल।
मलाई भित्र चाहिँ नहाल, म तिर्छु।
अनि हाम्रो त शरणार्थी राणा होइन, मेरो जम्मै सम्पत्तिको 40% के म 60% दिन्छु, तर मलाई हिजोकै जस्तो सम्मानसहित इज्जतका साथ बस, जेल नहाल भनौँ भनेदेखि नेपाल आएर बस्न पाउँछु भने यसरी भएर हिँड्नु पर्नुभन्दा त 60% होइन यिनीहरूकै लुट्या हो तिनीहरूलाई फिर्ता दिन्छु भनिदिइहाल्छ नि, झन् इजिली दिन तयार छन् यी।
कहाँ बुढेसकालमा जेल जानु होइन,
हो नि,
ओली पनि त्यही गर्छन्।
गरिसकेदेखि त अस्ति 4 करोड लिएर गएर फर्काइदिए होइन राजस्व खाता 3 करोड 90 लाख
3 करोड, 3 करोड। तर पार्टीबाट दिएछन् क्या फेरि, पार्टीको कोषबाट।
फर्काएको हो कि जेसुकै गरौँ न घुमाएर दिने ठाउँमा सोझै दिन्थे नि, कारवाही नगर्ने भने भए हो। नागराज खनालले शुद्ध 81 लाख रुपियाँ पैसा आयो होइन, जसले अस्ति बिहानसम्म पूर्व प्रधानमन्त्रीले पनि आफ्नै पैसाले उपचार गर्नुपर्ने भन्दै रुँदै हिँडेको थियो होइन। अहिले खाइसकेका पैसा पनि 81 लाख फिर्ता भयो।
यो ठिक भएन भन्छन् क्या उनी, यो के अरे उपचार रकम फिर्ता गर भने चाहिँ उनलाई चित्त बुझाएको छैन कि।
चित्त बुझेन, थप पैसा चाहियो, पूर्व प्रधानमन्त्री जस्ताले नै आफ्नै पैसाले उपचार गर्नुपर्ने भन्थ्यो, गरिबका छोराले मर्न पर्ने, त्यसले तिरेको करले त्यसको राख्न पर्ने, त्यो मैले मर्दा हामीलाई के फरक पर्छ?
फरक
के अजमरी हो र त्यो चाहिँ कालो माथिको हो र?
हो।
अनि कतिचोटि चाहिँ त्यसलाई चाहिँ राज्यले बचाउनु पर्ने, जबकि जनताले सिटामोल शुद्ध खान पाउँदैन। जनताले पनि उपचार गर्ने ठाउँमा पैसा पाउने हो भनेदेखि त्यसको नि हामी नै गरौँ न, त्यो पनि जनता छोरो हो नि त। जनताले काहीँ केही नपाउने, सिटामोल नपाउने, अनि त्यसलाई चाहिँ करोड करोड उपचार गर्नुपर्ने, करोड रुपियाँ किन्नुभन्दा त 7,000को दाउरै सस्तो पर्छ त हामीलाई,
जनताले सिटामोल नपाउने त्यस्तै पऱ्यो भने 7,000को दाउरा
पुग्यो नि त्यो मूल्य के होइन। बेलुका भोलिपल्टदेखि भात पनि खाँदैन, ढुक्क भयो, लगानी पनि छैन, खर्च नि घट्यो होइन।
खर्च घट्यो होइन।
त्यस्ता हावा मान्छेहरू चाहिँदैन हामीलाई होइन। यो अब मैले भनेको के भनेदेखि यतिखेर तपाईँको राज्यमा गरिबीको सङ्ख्या व्यापक भएको छ, बेरोजगारहरू बढी भएको छन्, विदेश जाने मान्छेहरूलाई स्वदेशमा रोक्न सकिएको छैन, रोक्न सक्छु रोक्छु भनेर रोक्ने ठाउँ पनि छैन।
अनि अर्को तपाईँको सुकुम्बासीहरू मान्छेहरू निस्किएका छन्, तिनीहरूलाई आवासको अनुभूति दिनु छ, उत्पादन गरेका चिजहरूलाई कम्तीमा आफ्नो बजार निर्माण गर्नु छ, हैन। यी सबै कामहरू जम्मै एकैचोटि गर्न पर्ने भएपछि सबै काम, छोरीको बिहे पनि गर्नु छ, घर चुइनी छ, छानो पनि टाल्नु छ, अनि छोराको पढाइमा इन्जिनियरमा नाम निकालेको छ, कलेजको फी पनि तिर्नु छ। अनि यो साल म छोरीको बिहे मात्रै गर्छु भनौँ भनेदेखि राति घर भत्किन्छ कि भत्किँदैन? यसपालि म छाना मात्रै छाउँछु भनौँ भने छोरीको बिहे हुन्छ? छोराले पढ्न जान पाउँछ? पाउँदैन नि। छोरो मात्रै पढाउँछु भनेर भनौँ भने पनि हुँदैन नि। यस्तो बेलामा घरको पैसाले पुग्दैन भने ऋण काटेर भने पनि छानो पनि छाउनु पर्यो, छोरीको लगन पनि लाउनु पर्यो, छोराको कलेज पनि पुर्याउनु पर्यो।
ऋण गाडेर भयो नि?
परेन, पर्यो नि। जस्तो ल छोरीको बिहे रोकौँला, ल अर्को साल गरौँला भनौँला, ल एउटा बिहे गर्नलाई एक साल हतार भएन भनौँला, हो। पढाइको त त्यो एउटा नाम निस्किया बेला त भर्ना हुनुपर्छ, त्यो रोकौँला। बिरामी परियो भने, हो बिरामी परियो भनेदेखि चाहिँ पढाइ पनि रोक्ने हो, बिहे पनि रोक्ने हो, छानो पनि प्लास्टिकले छार्ने हो, उपचार गर्नुपर्छ। बिरामी चाहिँ परियो भने होइन, बिरामीदेखि बाहेक तिनटै हो भने तिनैजनासँग क्षमता छ भने त्यो दिन ऋण काटेर भने नि गर्नुपर्छ। मैले भनेको एक, अहिले यो सरकारले अर्को आमूल परिवर्तन के गर्नु पर्थ्यो भने सार्वजनिक खातामा भएको प्रेसर अर्थात् दबाब, अर्थात् सार्वजनिक खातालाई पर्ने बोझ कम गर्ने नीति अवलम्बन गर्नु पर्थ्यो, जुन गरेन। त्यसकारण यस्ता बजेटले कहिल्यै पनि प्रगति हुँदैन। यही पाराले भनेदेखि गोल्डेन वाग्लेले यो बजेटमा बाट अर्को बजेट लिएर आउने मौका पनि पाउँदैन, मौका पनि पाउँदैन, मौकै हुँदैन।
अर्को बजेट ल्याउने नि,
त्यो त्यतिन्जेलसम्म ऊ अर्थ मन्त्रालयमै हुँदैन, छोडिदिनुहोस् है। त्यस्तो भयो भने अन्यथा नमान्नुहोस्, बोलेको थियो बोधराजले कहिलेकाहीँ भनेर भन्नु होला। राजनीतिमा असम्भव केही पनि हुँदैन। 5 वर्ष
त्यसो भए यो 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 एक वर्षभित्रै उथल पुथल हुन सक्छ।
5 वर्षसम्म उसैले चलाएर देशै राम्रो बनाउन सकिन्छ, त्यसको नि प्रोबाबिलिटी छ, तर त्यो 3% मात्रै हो, 3% मात्रै हो। यो पाराले हुँदैन। यसले यसमा अहिले केही आमूल परिवर्तनका कुराहरू गरेको थियो भने अपर्च्युनिटी ज्यादा हुन्थ्यो, अब छैन। हेर्नुहोस्, त्यसलाई 3% छुट्याउनुहोस्, अरू 97% अर्को सालको बजेट ल्याउन पनि गाह्रो छ, 95%। गोल्डेन वाग्लेकै हातबाट अर्को दोस्रो बजेट आउला भन्ने कुरामा मैले हिजोबाट आश मारेँ। एक, अब सुन्नुहोस्, सार्वजनिक खातामा अहिले सबैभन्दा प्रेसर के छ भने कहिल्यै पनि कुनै पनि अर्थमन्त्रीले गएर कहिल्यै पनि अब कर्मचारीको तलब पर्याप्त मात्रामा सुशासन दिने गरी दिन सकिन्छ भनेर सोध्यो भने कहाँबाट? अहिले यही 21 खरबलाई 14 खरब रुपियाँ, 12 खरब 80 अरब रुपियाँ पैसा गत वर्ष उठेको, अहिले मोटामोटी झन्डै 11 खरब प्लसमै जान्छ। पोहोर पनि होइन 11 खरब 80 हजार, 12 खरब नपुग्या हो, अहिले पनि 11 खरबको पेरिफेरीमै बस्छ राजस्व सङ्कलन। हेर्नुहोस्, त्यो देख्दाखेरि 14 खरब भने पछाडि हिजोको ल्याउनु हुने उसले ल्याउनु नहुने भन्ने छैन। गत वर्षको पनि 14 खरबको आन्तरिक तर्फबाट 14 खरबै भनिएको थियो, अनि 5 खरब जतिको ऋण र व्यवस्थापन भनेको थियो। यो हुँदैन। अब यो बजेट चाहिँ अर्धवार्षिक समीक्षामा घट्दैन भन्ने केही छ? यो अहिले गत वर्षको बजेटभन्दा 9% बढेर 8.67% वृद्धि भएर बढेर आएको बजेट हो यो। जबकि हाम्रो इन्फ्लेसन रेटै अहिले 10-11 भन्दा माथितिर गएको छ। रियालिटीमा सरकारको रेसियोमा त 5-6% होला राष्ट्र ब्याङ्कको डाटामा, तर मार्केटमा चाहिँ हामी रियालिटीमा त हामी चामल दाल जेसुकैका अहिले महँगी हेर्ने हो भने कति झन्डै 20-25% भन्दा माथि उठ्या होला यो 6 महिनामा। युक्रेनले एकैचोटि ख्वात्तै बढाइदियो थियो, त्यस पछाडि अहिले मध्यपूर्वले कति कति बढाएको छ अहिले मार्केटको। यो त खर्च मेरो गोजीमा पैसा नभएको हुनाले मलाई जानकारी छैन हो। म 500को तेल हाल्ने भए पछाडि एमएल घट्या मात्रै थाहा पाउँछु होइन, मलाई भाउ बढाएको छैन। तेल हाल्ने 500को, पहिला पनि 500को हाले, अहिले पनि 500को हाले हो।
फरक यति हो, महिना 4-5 चोटि हाल्थेँ भने अहिले 6 चोटि हाल्नुपर्छ।
6 चोटि।
मलाई एकपटक बढाएन हो, 20% त त्यही वृद्धि भएछ हो, 20% वृद्धि भएछ नि। भने यसरी मूल्य वृद्धि भइरहेको छ भनेपछि तपाईँको इन्फ्लेसन यो बढिरहेको छ, त्यसलाई लिएर गइरहेका छन्। यो बढेन भने कहाँबाट आउँछ पैसा? यो अर्धवार्षिक समीक्षा गरन्जेलसम्म पैसा अहिले पनि 8-10 खरब रुपियाँ 11 खरब उठ्ने, अनि त्यस पछाडि गएर पुस मसान्तभन्दा सम्ममा राज्यको 14 खरब मध्ये 5 खरब मात्रै उठ्यो भनेदेखि बाध्य भएर गोल्डेन वाग्लेले आफैले घटाउनुपर्छ, के अर्धवार्षिक समीक्षा गर्नुपर्छ। समीक्षामा तपाईँको लक्ष्य प्राप्ति के उद्देश्य बजेटको 70% देखाउन निम्ति 20% जति पैसा घटाउनुपर्छ, जुन अस्ति रामेश्वर खनाल आए पछाडि फागुनमा घटाइयो अर्धवार्षिक समीक्षा गरेर। समीक्षाका कारणले गर्दाखेरि संशोधित बजेटको चाहिँ 25% बढी हो यो, अर्थात् 19 खरब 64 अरबको बजेट गत वर्ष थियो, त्यो संशोधित भएर आउँदाखेरिको अहिले 8%ले बढेर 21 खरब 24 अरबको भयो भने यसको 8%ले मात्र वृद्धि भएको थियो हिजोको प्रस्तुत भएको बजेटभन्दा यो बढी, तर अर्धवार्षिक समीक्षामा घटेको पैसाले गर्दाखेरि 17% घटेछ,
17% घट्यो।
बजेटै घटेछ। 17% केमा घट्यो? त्यही विकास निर्माण त हो नि। साधारण त खर्चतर्फ घट्दैन त, तलब भत्ता त खुवाउनै परिहाल्यो नि, वित्तीय व्यवस्थापन त तिर्नै परिगयो। अनि सरकारमा आउने बित्तिकै उनीहरूले ऋण लिनु बाध्य थिए हो। अब राजस्व सङ्कलन हुनलाई, आफ्नो आम्दानी हुनलाई आफ्नो लगानी हुनुपर्छ। तपाईँले घरमा, आफ्नै घरमा बसेर धान, मकै, कोदो, तोरी, फापर, बदम, पिँडालु, फर्सी हो, अब बारीमा लसुन, प्याज, अदुवा फलाउनु भयो भने पो, अनि लहरे बालीबाट बोडी, मास, भटमास यो फलाउनु भयो भने पो खासै तपाईँलाई वर्षभरि खाद्यान्नका निम्ति मार्केटमा गएर किन्नु पर्दैन। तपाईँले कहीँ कतैबाट केही बेचेर आएका पैसाहरूले मरमसलो लत्ता कपडा किने पुग्छ हैन। अब तपाईँले बारीमा गोलबिडा लगाउनु भएको छ, जम्बैमा काउली र गोलबिडा मात्र रोप्नुहुन्छ भने तपाईँले काउली र गोलबिडाबाट 1 लाख रुपियाँ पैसा कमाउनु भयो, लगानी गरेकोबाट लगानीभन्दा माथितिर 1 लाख आयो, तर तपाईँसँग त 1 रुपियाँ पैसा नि बाँकी रहँदैन। मनोरञ्जन गर्ने पैसा त सुको नि पाउनुहुन्न तपाईँले। किन पाउनुहुन्न भने पछाडि तपाईँको घर दाल छैन, नुन छैन, मसला छैन, तेल छैन, भुटुन छैन, अनि कहिलेकाहीँ खाने माछा मासु छैन, भटमास छैन, मकै छैन, कुँडो पिठो गर्नलाई दुध पिठोको गाईबस्तुलाई कुँडो पानी गर्नलाई पिठो छैन, ढुटो पिठो पराल हैन, चामल गहुँ, चामल पिठो मरमसलो हैन तेल, अनि बेला बेला खाने अन्य गेडागुडी, दिउँसोको खाजा तपाईँले सबै किन्न परे पछाडि गोलबिडाबाट लाख कमाइ भन्नै परेन नि। फिल्म हेर्ने पैसा खोइ भने, फिल्म हेर्ने पैसा खोइ भने हामीले के गर्नु पर्थ्यो? हाम्रो आफ्नो उत्पादन गर्नलाई यहाँ भएको युवालाई मासिक 1 लाख रुपियाँ कमाउनलाई 10,000 रुपियाँ पैसा अनुदान दिएर कमाइ हुन्छ? हुन्छ। जस्तो मानिलिनुहोस् अहिले सुकुम्बासीहरू निस्कियो, सरकारले घरबाट भगाइदियो, उसलाई 5 लाख रुपियाँ पैसा तपाईँले नगद दिनुभयो, 5 लाख रुपियाँ नगद दिनुभयो तपाईँले 1.5 लाख सुकुम्बासीलाई, उनीहरूले सार्वजनिक जग्गा छोडिदिए। आगे साल उनीहरू कहाँ गएर बस्ने? कहाँ गएर बस्ने? अब सहर आएर बसे भने भाडा महँगो छ, भाडामा सिद्धिन्छ, अलिअलि कमाइ पनि होला सहरमा भनेको भारी सारी जे भनौँ काम पाउने अपर्च्युनिटी पनि हुन्छ नि त सहरमा। सहरमा महँगो भयो भनेर गयो भने त्यहाँ छ। अब सहरमा महँगो भयो गाउँ गएर बस्छु भनौँ भने गाउँमा भाडा सस्तो होला, तर उसको दैनिक रोजीरोटीको कमाइ हुँदैन। अनि त्यही राज्यले दिए पैसाले उसले दाल चामल किनेर खानुपर्छ। अब उसको ग्रोथ कहाँबाट हुन्छ? नदेऊ, आय आर्जन हुने ठाउँमा लिएर गएर ऋणै बगाइदेऊ क्या, 1 करोड ऋण बगाइदिने हुन्छ सुकुम्बासीलाई।
हो।
30 वर्ष लाएर तिर, 30 वर्ष तिर्दाखेरि यो पुरै सम्पत्ति तेरो भनिदियो भने नि 30 वर्ष पछाडि सम्पत्तिको मूल्य बढेर 5 गुणा माथि पुग्या हुन्छ। अहिलेको 1 करोडको सम्पत्ति 5 करोडको हुन्छ। उसले जम्मा 1 करोडको 1 करोड 10 लाख 15 लाख तिर्ला ब्याज गरेर, भनौँ न 1% 2% ब्याजमा दिए पछाडि 1 करोड 30 लाख 40 लाखसम्म तिर्ला। 1 करोड 40 लाख रुपियाँ पैसा उसको सेभिङ भयो क्या, ऊ अबको 30 वर्ष पछाडिको 5 करोडपति भयो क्या।
5 करोडपति।
सुन्नुहोस्, अब मैले तपाईँलाई यो भनेको मान्छेले कतिसम्म बुझ्ने हो। तपाईँसँग 20 लाख रुपियाँ पैसा ऋण लाग्यो अहिले भने र मासिक तपाईँले वार्षिक रूपमा 10% ब्याज तिर्नुपर्छ भन्ने हो भने वर्षको 2 लाख ब्याज तिर्नु पर्यो।
हो
20 लाख रुपियाँ ऋण लाग्यो, तपाईँको वार्षिक तपाईँले 5 लाख रुपियाँ पैसा कमाउनु भयो भने र 20 लाख रुपियाँ ऋण छ भने नि तपाईँसँग कहिले पनि 1 रुपियाँ पनि गोजीमा हुँदैन, कहिले पनि हुँदैन। 2-2.5 लाख रुपियाँ पैसा खाना चाहिहाल्यो, 2 लाख रुपियाँ पैसा ब्याज दिनु परिहाल्यो। 4.5 लाख रुपियाँ पैसा वार्षिक कमाउँदाखेरि तपाईँसँग फुट्या कौडी काहीँ कतै पनि हुँदैन र ऋण 1 रुपियाँ पैसा पनि घट्दैन, 20 लाखका 20 लाखै हुन्छ। यो 15 वर्षसम्म पनि तपाईँको 20 लाख ऋण पनि सिद्धिँदैन, तपाईँको गोजीमा पैसा पनि हुँदैन, तपाईँ बाँच्नुहुन्छ र वर्ष कटाउनुहुन्छ, ऋण फच्याउनुहुन्न। सामान्य गरिब मान्छेलाई भन्दैछु मैले, यदि उसँग 1 रुपियाँ पैसा नै ऋण छैन भने, 1 रुपियाँ नै ऋण छैन भने त्यो मान्छेले वर्षको मैले अघि 4.5 लाख भने नि 4 लाख कमायो भने पनि 10 वर्षमा उसँग 20 लाख हुन्छ क्या। 1 लाख महिनाको बचे पनि, वर्षको बचे पनि। अहिलेको साल 1 लाख बच्छ, त्यो 1 लाखले 9 वर्षसम्मको आय आर्जन दिन्छ। दोस्रो साल 2 लाख हुन्छ, त्यो दोस्रो वर्षकोले 8 वर्षको यिल्ड दिन्छ, तेस्रो वर्षकोले 7 वर्षको दिन्छ। यसरी जोडिँदाखेरि 10 वर्षमा तपाईँले 10 लाख रुपियाँ नेट तपाईँको बचाएको हुनुहुन्छ। 10 वर्षमा तपाईँको सम्पत्तिले रिइन्भेस्टले 20 लाख तपाईँसँग नगद हुन्छ, त्यही 4 लाख कमाउँदाखेरि हो। अब कुरो बुझ्नुभयो होला नि तपाईँले, बुझ्नुभयो होइन? अब सुकुम्बासीहरूलाई घर दिँदा 1 करोड दिँदा चाहिँ कसरी त बचत भयो, उसको त ऋण छ भन्नु होला तपाईँले। जब ऋणमा ब्याज नराखे पछाडि त्यो 30 वर्ष लगाएर तिर भनेपछि उसको त 30 वर्षसम्मको क्रमिक बचत हो नि त त्यो हो कि नि भन्नुहोस्। 30 वर्षसम्मको क्रमिक बचत भए पछाडि त 30 वर्ष पछाडि फाइनलाइज हुँदा जसरी बिमामा तपाईँले प्रिमियम तिर्दै लिएर जानुहुन्छ, बिमा म्याच्योर भएका दिन तपाईँले तिरेको पैसाको दुगुना अथवा समय अवधि छ भने 3 गुणा बढी, 30 वर्ष राख्यो भने त 3 गुणा 4 गुणा बढी त बिमाले तपाईँलाई दिइदिन्छ। एकमुष्ट रकम तपाईँ अहिले 30 लाखको बिमा गर्नुभएको छ भने त 60 लाख त तपाईँलाई बिमाले दिन्छ हो। त्यस्तै त्यो ग्रोथ रेटले, मार्केट भ्यालुले, त्यो इन्फ्लेसन रेटले, यी सबै कुराले गर्दाखेरि उसँग मार्केटमा जति दरले मुद्रास्फीति हुन्छ, इन्फ्लेसन हुन्छ, सोही दरमा त्यो जग्गाको अथवा वस्तुको मूल्य पनि बढ्दै जान्छ नि त, जान्छै जाँदैन?
हो।
यो मैले लगाएको औँठी, यो औँठी 50 सालमा कतिको? 3,000को होला, 3,000को होला
28 सालमा, ए 50 सालमा
50 सालमा यो 3,000को होला होइन भने now days आज 30 वर्ष पछाडि 53 सालमा यो 3,000को हो भनेदेखि आज 30 साल पछाडि आउँदाखेरि यो 1.5 लाखको हो। यसलाई मैले किस्ताबन्दीमा लिएर 2-2 रुपियाँ गरेर तिर्या भए पनि आज मसँग 1.5 लाख भयो, 3,000 त मैले कबका तिरिसकेका हुन्थेँ। महिनाको 10 रुपियाँ दरले तिर्या भए पनि, 100 रुपियाँ दरले तिर्या भए त 30 महिना सिद्धिन्छ, सिद्धिँदैन भने ल मलाई 300 महिना लाग्यो यो भने 10 रुपियाँ दरले तिर्दाखेरि मैले 300 महिना लाग्यो, मैले तिरेँ, आयो होइन मेरो पैसा। अब
हो।
310 30 3,000 दिया हो, 10 रुपियाँ दरले दिया हो, तिर्यो 30 रुपियाँ, के 3000 बेच्दाखेरि त मसँग 1.5 लाख आउँछ, 5 गुणा माथि म छु। यो अवस्था सिर्जना गराउनु पर्थ्यो, बजेटले त गराउँछ। सरकार काम नपाएर अब जग्गा दलाल बन्छु भनेर खुलेआम फुर्ती गरो सरकारले। हिजो गोल्डेन वाग्लेले
जग्गा दलाल